अब चाहिँ हामी माछीमारा डाँडातिर जाँदैछौँ। यहाँदेखि भन्ने हो त्यसलाई त समाधिहरू छ, भन्नु पनि आउँदैन हौ। सबै फ्यामिलीको हाम्रो समाधि छ त्यहाँनिर। त्यहाँतिर जाँदैछौँ आज। हाम्रो कल्चरमा चाहिँ गाड छ, बक्स बनाएर त्यही ठाउँमा हामी जाँदैछौँ। समाधि स्थल जानुको लागि चाहिँ यो मङ्गलाबारे हो। यो मङ्गलाबारेबाट चाहिँ सिधा उत्तरतिर लाग्नुपर्छ र सर्दुदेखि पारी जानुपर्छ समाधि हेर्नको लागि चाहिँ।
विष्णु पादुका
विष्णु पादुका गाउँपालिका पर्छ है भाउजू, विष्णु पादुका गाउँपालिका पर्छ। यो चाहिँ सर्दु खोला हो। सर्दु खोलादेखि पारी छ हाम्रो समाधि स्थलहरू चाहिँ परिवारको। त्यहाँनिर चाहिँ अब हामी जाँदैछौँ अहिले। यो खोला कटेपछि चाहिँ यो पारीको यो जङ्गलभित्र पर्छ। यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्छ। अलिकति उकालो छ यहाँबाट समाधि स्थल जानुको लागि। यो माथिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ। यो हाम्रो फ्यामिलीको कपुरथानहरू हो।
यही पुराना कपूरथानहरू बिचमा अहिले फेरि एउटा नयाँ कपूरथान बन्दैछ। अहिले फेरि हामीले हाम्रो परिवारको गार्जेन गुमाएका छौँ।
अब यहाँ त हुँदै हुँदैन सानो।
यो चाहिँ दाजु हाम्रो बोजू होइन त?
होइन नि आमा।
ए आमा देमा फुपूको, हर्कपाल राईको सुपुत्री।
यो
ए हाम्रो ठुलो फुपूको रहेछ यो चाहिँ।
यसमा पनि त्यो कलरले क्या त नि हानिदिनु पर्ने क्या, अनि मजाले सिल्भर कलरले।
अक्षर हेर्नु न है, यो हाम्रो राज भाइको, तीर्थ राज राई उहाँको अक्षर हेर्नु। यहीसँगको यो अक्षर लेख्नु भएको छ। यो कसको लेख्नु भएको छ
के पो लेख्नु? ए
यो अक्षर के?
कस्तो राम्रो छ हेर्नु, 32
छुरी र उसले लेख्नु भएको नि त अक्षर। अनि बाँड्नु त मिठो ऊ मामालाई दियो, अनि चिउरा पनि छ, ऊ खान्छ भने बिस्कुट छ अरे।
जेठी आमाको
नामहरू छैन।
छैन।
यो नि यसलाई तान्ने भनेर कहाँबाट तान्ने?
सबभन्दा पुरानो रहेकोमा यो छ एउटा।
यो थाहा छ?
यो चाहिँ पुरानो हो, धन्न धन्न रहेको छ।
भदौमा गएको नि यो
तर यहाँ
पानी झऱ्यो नि त हजुर,
योपालि छ नि, घर नभत्किएको क्या, घर नभत्किएको यस्तो घर थियो नि
पहिरो नै जानु आँटेको छ यो त,
सर डाउन स्लोप भएर
घर चाहिँ घर होइन, यो पहिलादेखि नै हो, यो अब जाँदैन।
गइसक्नु आँटेको छ हौ।
यो 10 वर्ष 15 वर्ष अगाडि यतिकै थियो। अब यसलाई हामीले यो व्यवस्थित गरेका छौँ। अब योलाई पनि फेल भयो। यो झन्डै हामी सुशील सँगै अब तल रोप्नुपर्छ। अब होइन, तल रोप्ने। अब बाँस पल्लोपट्टिबाट ल्याउने जस्तो भनिसकेको छ, बाँसको बियो यसपालिदेखि।
अनि सिमाली हाल्नु पऱ्यो अब।
अब यो चाहिँ मामाजीहरूलाई नकाट्नु भन्नुहोस्, उहाँहरूले बुझ्नु भएन, यो सफा गर्नुभएको होला सायद यसको लागि।
यसले चाहिँ पहिरो रोक्छ।
त्यही त, त्यो
हो,
बाँस हो नि, बाँस यति नानी
काटिहाल्यो नि त।
बाँचेकै हो नि हौ।
पारिबाट ल्याएर
अब यहाँ भर्खर हाम्रो फुपू चाहिँ कति भने 29 गते बित्नुभएको, यहाँ माघको 29 गते। हामीले यहाँनिर फागुनको 1 गते लिएर यहाँनिर राख्यौँ। अहिले चाहिँ कपूरथान बनाउने काम भइरहेको छ। यहाँ सबै हाम्रो फ्यामिली मेम्बरहरूको चाहिँ समाधि छ। यो चाहिँ हाम्रो बोजूको।
होइन, अट्छ किन नअट्ने?
बनाएछ हो।
अब यो सबै सफा गर्नु।
पनि हो, सबै दाजु।
यो चाहिँ मेरो अक्षर, यो चाहिँ
तपाईँको अक्षर हो यो दाजु?
यो तपाईँको त्यो भएर त दामी छ त।
कति राम्रो छ त।
अनि दाजुको होइन नेपाली अक्षर दामी छ नि।
यो बोजूको चाहिँ पहिलोमा चाहिँ यो भत्कायो क्या पूजा,
मैले इङ्ग्लिसभन्दा पनि नेपाली चाहिँ मैले दिने
हजुर।
यो च्यान भत्काएर त्यहाँभित्र भएको गहना लग्थ्यो क्या, अनि दोस्रो पटक बनाएको
ए अबै किन दाजु दुईटा छोराहरूको नाम मात्रै लेख्नु भएछ निर्माण गर्नेमा?
त्यही भएर गहना त्यहाँ खै।
ऊ छोरो नरबहादुर राई र छोरा जुद्धबहादुर राई, अनि छोरीहरू दुईजनाको नाम लेख्नु पर्दैन?
अनि छोराहरू पनि दुइटा होला नि त, को चाहिँ? अनि अरू छोरा को छ त्यति बेला? अब सायद अब यो
छ त, यहाँ यहीँ थपिदिँदा भइहाल्यो त। अब यहीँ छ त, अनि दुईजना यहीँ हुनुहुन्छ, किन थप्नु पर्यो त?
छ्या, जेन्डर डिस्क्रिमिनेसन भएन। यो दुईटा फुपूहरूको पनि नाम राख्नुपर्छ।
अनि यसको हेड चाहिँ फेरि छोरी नै हो नि त, कान्छी छोरी हो नि त।
यति मात्रै लेखिदेऊ भन्नु।
अरे अब होइन, कान्छी छोरी नै हो नि त, उसले जे लेख भने त्यो लेख्ने।
चाहिँ यो त भएन।
यो त छोरीहरूको पनि ऊ छ यहाँ, त्यसो गर्नु हुँदैन,
पहिलाको ऊ जस्तो होला, पहिला छोरीहरूलाई चिना चाहिँदैन भनेर बनाइदिँदैन
बनाइदिँदैन थियो नि त्यस्तै। अनि हाम्रो बाजेको, हाम्रो बोजूको दुई भाइ छोरा दुई बहिनी छोरीमा चाहिँ दुईवटा छोराको मात्रै नाम लेख्नु भएछ।
यो 4 हो यो होइन, 45 10 होइन।
4 हो।
यो भएन नि, म चिया खाँदिनँ। यो चाहिँ रातो चाहिँ उज्जवलको होइन भाउजू?
होइन, उज्जवलको यो घर
यो नि घर।
ए यो चाहिँ हो उज्जवलको। यो चाहिँ हाम्रो दिदीको छोरा उज्जवल राईको।